Hello and what's up beautiful people, once again म आइसकेको छु अनि गुड मर्निङ फ्रम घोडेपानी। अनि अहिले चाहिँ बिहानको 5 बजिरहेको छ अनि हाम्रो यात्रा सुरु भइसकेको छ है त।
Good morning.
कता यतैबाट हो हामी निस्किने। सो यस्तै छ, अब हाम्रो यात्रा सुरु भइसकेको छ अनि हाम्रो टार्गेट चाहिँ के छ भने 6 बजी माथि पोइन्टमा पुग्ने छ। सो हेरौँ है त, अहिले चाहिँ ठ्याक्क कति भयो भने घडी नै हेर्नुपर्ने हुन्छ। म तपाईँहरूलाई टाइम पनि देखाइदिन्छु। उठ्न चाहिँ फेरि हामी 4 बजी उठिसकेका थियौँ, 5:19 उठ्न चाहिँ हामी 4 बजी उठिसकेको थियौँ लगभग फ्रेस हुँदा यताउति गर्दा। अनि अब हामी माथि पोइन्टमा पुगिसकेपछि पनि अर्को एउटा डाँडा हान्नेछौँ। ओहो, यहाँबाट त के देख्यो नि त, हाम्रो आँखाले चाहिँ अलिअलि केही देखिरह। सो यस्तै छ, अब हिँड्दै जाउँ, बाटोमा के के हुन्छ म तपाईँहरूलाई देखाउने नै छु। ओके, यस्तो छ बाटो चाहिँ। सो यहाँ चाहिँ सबै लालीगुराँस लालीगुराँस छ। भिडियोमा खासै देखेको त छैन अन्धकारको कारणले, तर यहाँ भएको रुखहरू सबै लालीगुराँस के हो हेर्न सक्नुहुन्छ। भर्खर शीत लागेर चाहिँ चिसो चिसो भइरहेको छ। सो ओके, अहिलेको लागि चाहिँ यहाँनिर टिकट काट्नुपर्ने हुन्छ अरे योभन्दा अगाडि पुग्नको लागि। सो हेरौँ के कति हो टिकट। यहाँबाट चाहिँ अब हामीलाई एन्ट्री हान्नुपर्ने हुन्छ अनि मजा आउँछ। सो यस्तो छ टिकट, टिकटको प्राइस चाहिँ 50 रुपियाँ रहेछ। ल अब हामी यहाँबाट एन्ट्री हान्छौँ अनि भित्र के कस्तो भ्यू तपाईँहरूलाई देखाउने नै छु। लगभग यहाँबाट माउन्टेन चाहिँ देख्ने स्टार्ट भइसकेको छ। भिडियोमा खासै देखेको छैन, तर हाम्रो आँखाले हेर्दाखेरि बवाल देख्न थालेको छ। अब अझै उज्यालो भएपछि चाहिँ मस्त खुल्छ, एकछिनपछि देखाउने नै छु। लगभग मौसम पनि अब खुलिँदै आइरहेको छ।
माथि हान्नु नि
उतापट्टि हिमालहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले।
माछापुच्छ्रेको एङ्गल
ए अँ, माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरी त्यो सबै देखिरहेको छ। योभन्दा माथि पुगेछन् बवाल देख्छ, अझ बवाल खुल्छ। लगभग आधामा आइपुगिसकेको छौँ हामी। सो आधा आइपुग्दा नि हालत हल्का खराब भइरहेको छ, तर भ्यू हेर्न सक्नुहुन्छ यस्तो छ। आधीबाट चाहिँ यस्तो भ्यू देखिन्छ, हेर्न सक्नुहुन्छ। यहाँनिर पुग्दाखेरि नै एकदम रिल्याक्स फिल भइरहेको छ। झन् पोइन्टमा पुगेपछि के हुन्छ। अनि जुन यो तपाईँहरूले तलतिर देखिरहनु भएको नि सबै लालीगुराँस हो, योहरू चाहिँ सबै लालीगुराँस हो। भ्यू यस्तो छ। अनि यो भ्यूमा म उभिँदाखेरि चाहिँ देखिन्छ ल। ब्याड लक पनि हुन थालिरहेको, हुस्सो चाहिँ पुरै आएर भ्यूलाई चाहिँ कभर गर्न थालिरहेको छ। त्यही भएर हामी जति सक्छौँ त्यति छिटो पुग्नुपर्ने हुन्छ। गएर भ्यूको मजा पनि लिनु पऱ्यो नि त। 6 बज्दाखेरि हामी यहाँ आइपुगिसकेको छौँ। ल यहाँबाटको मौसम हेर्न सक्नुहुन्छ तपाईँहरूले। यता अलिअलि ढाक्दैछ कि हुस्सोले, यहाँनिर टक्क खुल्छ है।
होइन, यो खुल्छ खुल्छ,
जोस् यस्तो छ यहाँको मौसम, रमाइलो भइरहेको छ यहाँ पनि।
समस्या छैन।
अब यहाँबाट कति टाइम लाग्छ त?
यहाँबाट 5 मिनट
5 मिनट। ल मजा आयो नि त। ल योभन्दा पनि माथि गएर अझ टपमा गएर हेर्नुपर्ने हुन्छ। ओके ल फाइनल ग्याङ, हामीले हाम्रो गन्तव्य चाहिँ देखिसकेको छौँ। तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। ल ए अँ जे होस् ल दाइ भनिदिनुहोस् आफ्नो एक दुई शब्द जाओस्।
यसको पर्फर्मेन्स देखाउँछु नि त। एकदम गजबको मजा आयो। बिहान 4 बजीदेखि उठेर हामी हिँडेका थियौँ होइन, 5:30 बजी चाहिँ 6 बजी लगभग।
ल यहाँसम्म लास्टमा त खै त नि पुरै हुस्सुले त ढाकेछ। सो अब त्यहाँ गएर एकछिन वेट गर्नुपर्ने हुन्छ, खुल्छ कि भन्ने आशमा छौँ। सो त्यहाँ माथि गएर देखाइन्छु। जे होस् बाटोबाट हेर्दाखेरि जुन खुलेको मौसम थियो त्योबाट चाहिँ यहाँ माथि आएपछि झन् बवाल हुन्छ कि जस्तो लाग्थ्यो, तर हुस्सोले गर्दा अलिकति डिस्टर्ब चाहिँ भयो। तर नो वरिज, एकछिन बसेर भए पनि एकदम पर्फेक्ट भ्यूको चाहिँ भिडियो लिएर तपाईँहरूलाई म देखाउने नै छु। ए जे होस् कस्तो भयो तपाईँको अनुभव भनिदिनु। तपाईँको सेकेन्ड टाइम होइन यो?
एकदम मेरो सेकेन्ड टाइम हो, एकदम मजा आयो। अब यो लालीगुराँस फुलेको समयमा चाहिँ आउनु पाइएको थिएन, त्योभन्दा अगाडि आउँदाखेरि चाहिँ हिउँ नै हिउँ थियो, त्यो बेला पनि बवाल भ्यू थियो।
च्याट्टा
आज पनि जङ्गलको भ्यू चाहिँ बवाल छ।
बवाल।
माथि हिलबाट चाहिँ कस्तो देखिन्छ अब अझ हेर्नु बाँकी छ।
सो अब त्यहाँनिर गएर देखाउँछ है त तपाईँहरूलाई। फाइनली हामी चाहिँ हाम्रो भ्यू पोइन्टमा आइपुगिसकेको छौँ। र आज स्याटरडे भएर चाहिँ भिडभाड देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यहाँ माथि गएर हेर्नुपर्ने हुन्छ भ्यू। जे होस्, यो बोर्डमा चाहिँ एउटा फोटो खिच्नुपर्ने हुन्छ। पुन हिल 3210। ल आइपुग्यो ग्याङ, आइपुग्यो। हिजोको त्यत्रो सङ्घर्षपछिको यो यात्रा एकदम बवाल रहेको थियो। र माथि आएर ल एउटा चाहिँ दामी ल दाइ त्यहाँनिर फोटो हानिहाल्नु पर्ने हुन्छ। टक्क हल्का घामले पनि हानिसक्यो, छुइसक्यो हिमाललाई। सो यस्तो छ यहाँको भ्यू, 360 भ्यू पनि देख्न सक्नुहुन्छ। यस्तो छ भिडभाड। ल फाइनली ग्याङ, हाम्रो चाहिँ फोटोसुटहरू पनि सबै सकिसकेको छ। तर फोटो खिच्दा खिच्दै हेर्नु न, मौसमले अलिकति कस्तो घात गरिदियो क्या, ठ्याक्कै बादलहरू आएर छोपेको। तर केही छैन, अलिअलि छोटो छोटो चाहिँ हामीले खिच्न पाइहाल्यौँ। त्यो म हजुरहरूलाई अवश्य नै देखाउने नै छु। सो अब यो पछि अब खै पर्खिने कि के गर्ने भन्ने हामी यहाँ अलिक कन्फ्युजनमा छौँ। अब पर्खे पनि खै यस्तै यस्तै त होला नि, बादलले अलिकति डिस्टर्ब गरे आज। सो अब हेरौँ एकछिनमा हामी के गर्छौँ, थाहा नै भइहाल्छ है त। कफीको लागि चाहिँ कति लाइन बस्नुपर्छ देखिरहनु भयो होला। आधी घन्टा भयो म बसेको, यति लाइन छ यहाँनिर मात्र एउटा कफीको लागि। ल आधी घन्टा कुरेर चाहिँ मैले बल्ल बल्ल कफी लिएर आइसकेको छु। अनि भ्यू हेर्दै कफी खाने सोच थियो, तर खै हुस्सो बाहेक केही देखिएको छैन। जे होस् अब ठिक छ, अब कुरौँ एकछिन, आधी घन्टा जति अझै कुरौँ न, खुल्यो भने खुलेको नि होइन। यहाँसम्म आएर चाहिँ यत्रो मिहिनेत गरेर चाहिँ यति पनि राम्रोसँग हेर्न पाएन भने, हेर्न त पाइयो आधी बाटोबाट चाहिँ राम्रोसँग हेर्नु पायो, तर यहाँनिर आएर चाहिँ राम्रोसँग हेर्नु पाइएन कि, भिडभाड त्यस्तै, प्लस हुस्सोले अलिकति डिस्टर्ब गर्यो। चाहिँ यस्तो छ, पुरै छेकिएको छ, तर यहाँ बोर्डमा फोटो खिच्ने मान्छे भिडभाडहरू हेर्न सक्नुहुन्छ तपाईँहरू। यस्तो छ। सो त्यही हो, अब भ्यू नखिच्नु भयो भने बोर्डको चाहिँ खिच्नै पऱ्यो, त्यही भएर पालो पर्खिनु परिरहेको बोर्डमा खिच्नको लागि पनि। यस्तो छ अवस्था,
फोटो खिच्न पनि पाइएन, फोटो खिच्न पनि मान्छे भिड लगाएर
पाइएन, गाह्रो रमाइलो छ। खै यत्रो बसेको कुरेको खुल्दै खुल्दैन, गाह्रै पऱ्यो त। ल यो टावर माथिकोबाट भ्यू पनि देखाउँछु तपाईँहरूलाई। यस्तो छ, भिडभाड यत्तिको छ। अनि त्यहाँबाट मौसम चाहिँ अलिअलि जुन थाल्यो हो कि यस्तो भएको, तर यता चाहिँ पुरै हुस्सोले यता भएको छ। जस यस्तै छ यहाँ टावर माथिबाट भ्यू। अनि त्यहाँबाट
यहाँबाट मजाले।
लालीगुराँस चाहिँ सब तल रहेछ कि। ल ग्याङ, बसियो आधी घन्टा जति बस्दाखेरि पनि खुलेन खासै, लगभग लगभग त्यति नै हो, अब त्योभन्दा खासै खुल्दैन जस्तो पनि लाग्यो। सो त्यही भएर अब यहाँबाट हाम्रो चाहिँ कोखे डाँडा जाने प्लान थियो। अब कोखे डाँडामा गएर पनि हेर्ने यही हो, अब त्यहाँ गएर खुल्ने त होइन भ्यू होइन। सो त्यही भएर अहिलेको लागि चाहिँ हामी लालीगुराँस पार्क जाँदैछौँ। त्यहाँ गएर चाहिँ अब लालीगुराँस हेर्ने, अब त्यहाँबाट एउटा भ्यू छुटिहाल्यो होइन, त्यही भएर हामी लालीगुराँसको भ्यू हेर्न जाँदैछौँ। ओके, हामी फर्किँदैछौँ र बाटो चाहिँ यस्तो छ। अनि त्यहाँबाट चाहिँ लालीगुराँस बवाले देखियो। सो लालीगुराँसको लागि भयो भने हामी चाहिँ हल्का म्यान भर्सेस वाइल्ड खेल्दै यस्तो अप्ठ्यारो ठाउँमा पनि गएर चाहिँ बवाल हान्नेवाला छौँ। सो पाउनु त्यहाँबाट म देखाउँछु तपाईँहरूलाई लालीगुराँस। 1 2 3 टुङ टुङ टाढा बवाल डाँडै लाली ए यहीँ पनि रहेछ त। सो यहाँबाट चाहिँ एउटा ड्रोन उडाउनु पर्ने हुन्छ है। ओके, सो लालीगुराँसमा फोटो खिच्ने एकदम इच्छा थियो, त्यो पनि पुरा भइहाल्यो। अहिले चाहिँ हामी फेरि फर्किँदैछौँ मासतिर नै, त्यहाँबाट कोखे डाँडा उतापट्टि झरेर अनि त्यतै त्यतै लाग्छौँ। त्यही हो। लगभग अहिले चाहिँ टाइम 9 बज्यो। अनि 9 बजे आउँदा चाहिँ यस्तो हुन्छ है, केही देखिँदैन कि। यो यस्तो भ्यू हेर्नलाई चाहिँ बिहानै आउनुपर्ने हो, त्यही भएर ढिला आएर काम छैन। ग्याङ तपाईँहरू के गरी आउनुभयो भने 4 बजी हिँड्नुलाई ठिक हुन्छ। 5 बजी हामी हिँड्दाखेरि खै हामीले त खासै राम्रोसँग हेर्न पाएन। जस आउँदाखेरि ठ्याक्कै एक दुईवटा फोटो खिच्ने बित्तिकै छोपिहाल्यो क्या।
पनि कति ब्याग के अरे प्याक थियो, बल्ल अहिले चाहिँ खाली भयो। हामी त उता तल लालीगुराँस पनि हेरेर आयौँ नि त। अब यहाँबाट चाहिँ हामी कोखे डाँडा जान्छौँ, जुन चाहिँ यताबाट गइन्छ। सो ओके, अब त्यहाँ गएर के के हुन्छ म देखाउने नै छु। सो अघि नै मिल्क टी चाहिँ खान पाएको थिएनौँ किनकि खाली पेट थियो, त्यही भएर यहाँ मिल्क टी च्याट्टै लगाएर हान्नुपर्ने हुन्छ। सो ल दाइ, आजको तपाईँको कस्तो भयो अनुभव यसो सुनाइदिनुहोस् मेरो भ्युवर्सहरूलाई।
एकदम मजा आयो। हामीले चाहिँ के गर्यौँ भने पुनिल माथि उक्ल्यौँ बिहान, पुनिलबाट फेरि हामी तल के अरे लालीगुराँस पार्कसम्म गयौँ, अनि फेरि लालीगुराँस पार्कबाट फेरि हामी पुनिल फेरि उक्लेर अब चाहिँ हामी मोहरे डाँडा जाँदैछौँ।
हजुर, पुण्यले आएको छौँ।
अनि बिचमा बाटोमा फुलबारी भन्ने ठाउँ छ अरे, त्यहाँ चाहिँ एउटा होटल छ, त्यहाँ चाहिँ हामीले खाना भनिसकेका छौँ। त्यहाँ गएर मासु भात चपक्क बजाएर मोहरे डाँडा पुगेर त्यसपछि हामी बनठाँटी हालेर आज हामी पोखरा लेक साइडमा बेलुका चाहिँ दोहोरी गाउनेछौँ।
च्याट्ट हुनेछौँ।
खस, thank you.
यस, ल So stay tune, हेर्दै गर्नु होला। अहिलेसम्म हामीले गरेको रमाइलो हजुरहरूलाई कस्तो लागिरहेछ, मैले फुल्ली डिटेलमा त अब तपाईँहरूलाई देखाउनु पाएको छुइनँ। हामीले गरेको एक्सपिरियन्सहरू मैले जति सक्दो त्यति त देखाइ नै रहेको छु। जे होस् अझै पनि देखाउँदैछु। सो ओके, हेरिबस्नु होला अब के के हुन्छ यो पछि है त। चिनेको
यता।
होइन र तिमीलाई हामीले चाचरी चिनेको छैन र लाली गुराँसको बोट। यस्तो छ ग्याङहरू, रमाइलो त गर्नै पऱ्यो, जहाँ गयो नि रमाइलो गर्नु छोड्नु भएन। यस्तै अब पछाडिको भ्यू चाहिँ पुरै छोपेर केही छैन, बिहानसम्म दामी देखिरहेको थियो, यस्तै भयो। अब रमाइलो भइरहेको त्यहाँ पनि। अब 1 घन्टा हुन्छ उहाँहरूको चाहिँ त्यहाँ बस्नु भएको, फोटो खिच्नु भएको, त्यही हो। ल ओके ग्याङ, यहाँबाट हाम्रो फेरि अर्को जर्नी सुरु भइसकेको छ। अहिले हामी जाँदैछौँ फुलबारी। सो बाटो चाहिँ यस्तो छ। अनि अहिले टाइम भन्नुहुन्छ भने अहिले 9:35 भइरहेको छ।
बाटो यस्तो छ।
अनि त्यहाँ पुग्दाखेरि कति हुन्छ टाइम म त्यो तपाईँहरूलाई देखाउने नै छु। अनि बाटो चाहिँ फेरि हामीलाई पनि थाहा छैन है। दाहरू पनि आउँदै हुनुहुन्छ। टुङ टुङ टाढा पहचाना मेराको।
पहचाना मुझे।
सो जे होस् रमाइलो भइरह है। अघि हामी त्यहाँ के लालीगुराँस पनि हेर्न गयौँ, त्यहाँ पनि राम्रो राम्रो आयो फोटोहरू। जे होस् आएर हामीले कुनै पनि कुरा मिस गरेनौँ क्या। बिहान पनि आयो, जस हिमाल एकछिन भयो नि देख्न पाइएको होइन। अनि लालीगुराँस पनि हेर्न गइहालौँ, किनकि यताबाट चाहिँ अब लालीगुराँस पाउँदैन कि जस्तो लागिरहेको कि मलाई। अनि त्यही भएर त्यहाँ गएर लालीगुराँससँग पनि फोटो खिच्यौँ। अब यहाँबाट जाँदैछौँ हामी फुलबारी। सो हल्का चिस चिस लागिरहेको नाकमा चाहिँ है, यस्तै हो। ल यहाँको भ्यू देख्न सक्नुहुन्छ, यस्तो छ। जस यो पनि छुट्टै भाइब दिने खालको छ, रमाइलो छ। यस्तोमा हिँड्दा नि फेरि मजा आउँछ क्या, अझ हिउँ पर्नुपर्ने दामी हुन्थ्यो। त्यस भइहाल्छ ल। मोहर जाने यता, फुलबारी जाने उता, दुईवटा रुट रहेछ। अनि त्यहाँबाट हामी चाहिँ अब चक्क फुलबारीतिर जाँदैछौँ। त्यहाँ गएर खाना खाने कुरो छ, हेरौँ। चिसोले होला हल्का रुगा पनि लागिरहेछ। यस्तै छ। जे होस् रमाइलो भयो आजको दिन। दिन त के भन्नु, आजको बिहानी भनौँ न, भर्खर त 9 9:30 भइरहेछ। जे होस् रमाइलो भयो, सबै कुरा समेट्यौँ, केही पनि छुट्याएनौँ। अब यहाँबाट जाँदैछौँ फुलबारी, हेरौँ त्यहाँ पनि के के छ है त। जे होस् बवाल रहेछ, मान्छे चाहिँ प्रायः आयो भने पुन हिल आउँछन् अनि त्यहाँबाट फर्किन्छन्। हामी चाहिँ अब आएकै रुट त के फर्किनु भनेर यताबाट आएको फुलबारी। अब हामीलाई चाहिँ फुलबारीमा फुल त के होला र जस्तो लाग्थ्यो, तर यहाँ आएपछि बवाल लाग्यो। पुरै लालीगुराँसै लालीगुराँस है, बवाल। यो ठाउँको नाम चाहिँ फुलबारी। फुलबारी किन रहेछ यो ठाउँको नाम तपाईँहरूले यहाँ देखेर बुझि नै सक्नुभयो होला। पुरै डाँडै लालीगुराँसले ढकमक्क छ।
अब कति आधा घन्टामा निस्क्यो?
सो बवाल छ। अनि यहाँ आमाकोमा आएर चाहिँ हामीले खानासाना खायौँ। अनि त्यस मिठो खुवाउनु भयो आमाले। अनि त्यो अब यहाँबाट बवाल देखिन्छ क्या। अनि यही सिनलाई चाहिँ अब माथिबाट पनि खिच्नु पऱ्यो नि त। सो त्यसको लागि चाहिँ हामीसँग यहाँ ड्रोन छ। अनि ड्रोन एकचोटि उडाइदिउँ, ड्रोनको भ्यू कस्तो आउँछ त्यो पनि म देखाइ नै हाल्छु है त। ल उडाउनु पर्ने हुन्छ, पुरै डाँडा आउने गरी उडाउँछु म।
हेर्न सक्नुहुन्छ यहाँको भ्यू
तर बस्नको हो नि,
बवाल छ।
प्रकृति नै मजाले बसेर होइन आनन्द।
ग्याङ यहाँ आउनु भएपछि Green View Guest House and Restaurant, contact number पनि यहीँ छ।
यहाँ आँटेको
जस आमाले मिठो खुवाउनु भयो ल, धन्यवाद आमा। हस् ल है त, हस् ल। ओके ल, जे होस् तपाईँहरू आउनु भएपछि चाहिँ पुनहिले आइसक्नु भएपछि चाहिँ यहाँ पनि आउनु होला, किनकि फुलबारी भन्दो रहेछ यो ठाउँमा होइन। किन फुलबारी भनेको मैले देखाइदिइ नै हालेँ ड्रोन सटहरूबाट। बवाल लालीगुराँस त बवाल। जे होस् यहाँबाट चारैतिर लालीगुराँसको त डाँडै छ कि। जे होस् मजा आयो यहाँ आएर पनि, एउटा छुट्टै एक्सपिरियन्स भयो। जे होस् रमाइलो भयो। अब यहाँबाट हामी कोखेतिर लाग्छौँ त होइन। ल अब हाम्रो नेक्स्ट पोइन्ट भनेको कोखे हुनेछ। अनि ल कोखेमा गएर के के हुन्छ हेरौँ है त। सो ल यहाँ चाहिँ मन्दिर बन्दै रहेछ।
गाइज अब पर्छ। यो पोखरीलाई चाहिँ अलिकति चाहिँ एक्सपोज गरेर त्यो पोखरीलाई एक्सपोज गर्न सक्यो भने यो पनि एउटा पर्यटकीय गन्तव्य बन्न सक्छ। यो चाहिँ तल फुलबारी, म्याग्दीको फुलबारीदेखि पर्वतको कोखे डाँडा जोड्ने बिचमा चाहिँ एउटा पोखरी छ। यो पोखरी यो ऐतिहासिक पोखरी रहेछ। यहाँ यो धार्मिक हिसाबले पनि महत्त्व राख्छ यहाँको ठाउँको। त्यही भएर यो पोखरी सँगसँगै यहाँ अहिले ठुलो मन्दिर पनि बन्दैछ।
जानुपर्ने चाहिँ कोखे डाँडा यतापट्टि, टर्न लेफ्ट।
कोखे डाँडाको हामी
हो, त्यो चाहिँ यताबाट आउने होला क्या त्यो डाँडा।
पदयात्रा सुरु गऱ्यौँ।
यस
त्यो हेर,
पुनिल फुलबारी हुँदै फुलबारीबाट उनीहरूले 1 घन्टा भनेको थियो, हामी 45 मिनटमा यहाँ
आइपुग्यौँ।
त्यो अर्को डाँडा उतापट्टि हो के।
आइपुगेका छौँ। अब कोखे डाँडाको लागि हामीलाई 1 घन्टा लाग्छ भनेको छ। हामीलाई 1 घन्टा त होइन, 45 मिनटमा हामी पुग्ने टार्गेट राखेर हिँड्दैछौँ।
यस अरे उहाँ चाहिँ सोलो ट्रेक हिँड्ने हुनुहुन्छ। ल राम्रोसँग है। ए अर्को नि रहेछ नि त, ग्रुपै रहेछ। ओए अर्को पनि जे होस् यहाँ माथि चाहिँ यसरी ल्याइन्छ है सामानहरू। है दुइटा ग्यास बोकेर ठिक छ, चट्ट लगाएर यस्तो। ओए यो त के रफ्तार छ त। जा जा उता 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 हजुर झन्डै मन परेन क्या त्यो लामो भयो सक्यो। हट झन्डै एक्सिडेन्ट भएको नि त आएर होइन, तर मन परेर हेरेँ होला। सातो लगतिर हुत्तिँदै आउँछ त। अनि यहाँ चाहिँ म्याप पनि छ। कोखे हामी जाने सिधै, अनि मोहरेको लागि चाहिँ राइट लिनुपर्ने हुन्छ, कोखेको लागि सिधै। अब हाम्रो पोइन्ट भनेको चाहिँ कोखे छ, तर 5 मिनट मात्र रहेछ, यताबाट जानुपर्ने हुन्छ। अब जहाँ जताबाट हेऱ्यो नि भ्यू त त्यही एउटै हो, त्यही भएर हामी कोखेतिरै लाग्छौँ। बाटोहरू हेर्न सक्नुहुन्छ तपाईँले। सो यहाँ चाहिँ एकदम केयरफुल्ली हिँड्नुपर्ने हुन्छ, किनकि वान मिस गेम फिनिस पनि हुनसक्छ। त्यही भएर एकदम जोगेर हिँड्नुहोस्। ठिक छ, यस्तै छ। यस्तै कुराहरू त एक्सप्लोर गर्ने हो नि नेचरको होइन। त्यस रमाइलो भयो। मान्छेहरू प्रायः चाहिँ आउँदैन रहेछ यता, कोही कोही हामी जस्तो आउँछ, धेरै जस्तो चाहिँ अब त्यहीँ पुन हिल जाने, त्यहीँको भ्यू हेर्ने। अब त्यहाँको भ्यू पनि फेरि त्यही 6 6:30 बजीसम्म चाहिँ त्यहाँ माथि पोइन्टमा पुग्यो भने चाहिँ देख्न पाइयो, नत्र पाइएन। हामीले पनि अब जस्तो ठ्याक्कै हामी चाहिँ कस्तो ठ्याक्कै मिल्यो कि हामीले चाहिँ गयौँ, एक दुईवटा फोटो खिच्यौँ, एक दुईवटा फोटो पनि अब एक साइडको त खिच्न पाएन, एक साइड त ढाकिसकेको थियो, अर्को साइडको खिच्दै थियौँ, खिच्दा खिच्दै त्यो पनि ढाकिहाल्यो। त्यो पछि फेरि गइहाल्यौँ, त्यस्तै भयो।
फोटो
त्यहाँ पनि लालीगुराँस त है,
बाटो चाहिँ सेफ्टी बनाउनुपर्छ नि यार। मान्छेहरू बियर खाएर कोही कोही ट्रेक हान्छ स्याम्दै स्याम्दै कोही कोही मान्छे बियर खाएर पनि ट्रेक हान्दा हुन्छ होइन।
त्यहाँ पनि लालीगुराँस टिपेर दिनुपर्ने।
बियर खाएर चाहिँ अथवा अल्कोहल चाहिँ ड्रिङ्क्स गरेर अल्कोहल प्रयोग गरेर चाहिँ यस्तो खालको ट्रेक चाहिँ नहिँड्नलाई साथीहरूलाई सुझाव दिन्छु म। यहाँबाट त गयो भने त यहाँबाट त माथिबाट दुईवटा लालीगुराँसको फुल टिपेर जय होस् भनेर हिँड्नुपर्ने स्थिति रहेछ।
डाँडा भने चाहिँ त्यो होला। यस्तो छ कि यहाँको भ्यू चाहिँ। अब खुलेको भए थाहा हुन्थ्यो के कस्तो थियो। कोखे भनेपछि उता जानु पऱ्यो, कस्तो छ के छ केही नै थाहा छैन। अब के भन्ने खोइ उसै उसो हो।
त्यही पनि एकचोटि पुगौँ न आएको बेला भन्ने चाहिँ हो। अब दोहोऱ्याएर आइँदैन नि त यहाँ, त्यही भएर आएको बेला चाहिँ भएको जति के भन्छ जे होस् आएको बेला सकेसम्म अलि धेरै नै घुम्ने, अलिकति बढी एक्सप्लोर गरिदिउँ भन्ने हो। त्यही त हो नि। अब कोखेमा चाहिँ कस्तो हुन्छ के हुन्छ हेरौँ न है त। 360 degree hill Appa cottage. अघि नै कल गरेको थियौँ हामीले खाना खानको लागि, तर यहाँ अलिक लङ पर्छ भनेर चाहिँ अनि फेरि यहाँनिर खाना खान आएको भए चाहिँ त्यो फुलबारीमा हामीले खाना खान पाउँथेन, मतलब त्यो फुलबारी नै जान पाउँथेन नि, किनकि त्यहाँनिर टु वेज थियो कि, एउटा चाहिँ यता आउने, एउटा चाहिँ फुलबारी जाने। अनि फुलबारी गएको पनि राम्रो भयो, यहीँसम्म आएपछि त्यहाँ पनि जाउँ न त भन्ने कुरो भयो। यस मजा आयो फुलबारीमा पनि, गुराँसै गुराँस हेर्न पाइयो नि त। त्यही हो। अब हामी लगभग आइपुगिसकेको छौँ कोखेमा, कस्तो रहेछ हेरौँ है त। ए दाइ पोइन्ट ए होइन उता आप्पाको कटेज त यहीँ होला, छैन खै मौसमै पुरै पिताङ। ए झन्डै झन्डा त कोखे। लु उता जाउँ त के हुँदो रहेछ है त। भ्यू पोइन्ट चाहिँ यही हो, भ्यू खोइ नदेख्यो पनि जे देखिन्छ त्यही हजुरहरूको सामान ल्याएँ। यस्तो छ ल। ल गाइस, अब यहाँबाट हाम्रो भ्यू हेर्ने लक चाहिँ छैन रहेछ, तर कस्तो रिल्याक्स फिल छ हौ यहाँनिर आएपछि। त्यस हामी यत्तिको हाइटमा छौँ, हेर्न सक्नुहुन्छ।
कुनै झर्ने नि त बनठाटी झर्ने बाटो छ मतलब भनेको यहाँबाट छ कि अब यतै फर्को त्यहाँबाट झर्नु भने कि
3309 यति मिटर माथि। सो तर रिल्याक्सिङ फिल छ, आनन्दले बसेर अझै माउन्टेन भ्यू हेर्दै बस्दै पाए मजा आउँथ्यो, देखिएन। यति नै छ ल आजलाई। ल हामी चाहिँ कोखेबाट पनि ओर्लिसक्यौँ। लगभग हामी कति एक घन्टै हिँड्यौँ दाइ है, हामी एक घन्टा हिँडिसक्यौँ।
के अरे
ओर्लिँदा नि यस्तै छ बाटो चाहिँ।
यो तुमतक भन्ने गीतमा चाहिँ तुमतक भन्ने वर्ड चाहिँ होइन मन पर्छ त्यो आज
यहाँनिर आएर चाहिँ हामीले धेरै प्रकारको, धेरै टाइप अनि धेरै कलरको गुराँसहरू देख्यौँ, तर एउटा देख्न बाँकी थियो। बिहान देख्न चाहिँ देखाएको थियो तर अँध्यारोमा देखेको, अहिले चाहिँ यहाँनिर उज्यालोमा देख्यौँ। वाइट वाइट कलरको गुराँस यस्तो छ। बिहान पनि देखाएको थियौँ तर अँध्यारोमा भएर चाहिँ खासै अब त्यो खिच्न पनि पाइएन, प्लस हामी अलि हतारमा पनि थियौँ नि त, त्यही भएर। सो सबै टाइपको गुराँसहरू पनि देखियो, रमाइलो भयो। अहिले चाहिँ अब हामी झर्दैछौँ, चढ्नभन्दा पनि झर्न चाहिँ गाह्रो के, सब प्रेसर खुट्टामा पर्छ नि त, त्यही भएर। तर झर्दैछौँ, कहाँनिर झरिन्छ है त। सो फाइनली ग्याङ, हामी यहाँ बनठाटी आइपुगिसकेको छौँ र यसरी नै हाम्रो यो ट्रेक यहीँनिर the and हुन्छ। हिजो हामी गएको चाहिँ त्यहाँबाट माथि चढेर पुनहिल गएर, पुनहिलबाट फुलबारी गएर, फुलबारीबाट कोखे डाँडा गएर त्यहाँबाट यसरी तिनवटा जति डाँडा हान्यौँ आज हामीले। सो अहिले पनि कति बज्यो टाइम हेर्न सक्नुहुन्छ, लगभग 5 बजे होइन, बिहानको 5 बजे हिँडेर बेलुकाको 5 बजीसम्म हिँडेको छौँ भने चाहिँ ननस्टप हामी 12 घन्टा हिँडिसकेको छौँ। ल फाइनल ग्याङ, हाम्रो ट्रेकिङ चाहिँ यहीँनिर सकिसकेको छ। लगभग 5 बजे ओर्लिँदाखेरि, बिहानको 5 बजेदेखि बेलुकाको 5 बजीसम्म हिँडेको थियौँ। सो 12 घन्टा नन हिँड्यौँ, जस रमाइलो भयो, धेरै कुराहरू एक्सपिरियन्स गर्न पाइयो, त्यो आएर राम्रोसँग घुमियो। सो हरिदाई, कस्तो भयो तपाईँको एक्सपिरियन्स?
एकदम रमाइलो भयो। यसपालिको चाहिँ ट्रिप चाहिँ सर्ट एन्ड स्विट ट्रिप हो।
जस एकदम। मेरो भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ त,
भ्युवर्सहरूलाई त त्यही हो, अब सकेसम्म हाम्रो भिडियो कोही आउँछ ए यस्तो वाला चाहिँ हो नि, ए कोही आउन चाहनुहुन्छ भने चाहिँ बेस्ट हुने चाहिँ यो मौसम यो बर्खामा चाहिँ नआउनु होला।
कोही आउन चाहनुहुन्छ भने? त्यो वाला चाहिँ आउन चाहनुहुन्छ भने कसरी आउँदाखेरि चाहिँ बेटर हुन्छ? हजुर।
बर्खामा आयो भने चाहिँ अलिक धेरै हिँड्नुपर्ने छ। बर्खामा आउनु भएन भने घोरेपानीसम्म गाडी जान्छ। घोरेपानीसम्म गाडी गएपछि चाहिँ घोरेपानीबाट पुनिल हुँदै फुलबारी हुँदै यता कोखे डाँडा र मौरी डाँडा पनि हेर्दै आउनुभयो भने चाहिँ बेस्ट हुने रहेछ।
यस।
रुट चाहिँ त्यो एकदम बेस्ट हुने रहेछ।
त्यो भने चाहिँ बेस्ट।
अब फुलबारी चाहिँ नछुटाउनु होला। फुलबारीमा पनि ग्रिन के थियो अरे,
एकदम। ग्रिन लेक हो कि समथिङ के?
ग्रिन लेक कि के त्यस्तै होटल थियो एउटा, एकदम हाम्रो आन्टीको एकदम राम्रो चाहिँ स्वागत सत्कार गर्नुभएको थियो।
हो, मैले त्यहाँ भिडियोमा पनि देखाएको छु।
खाना पनि राम्रो थियो, मिठो थियो। जस यता यो ट्रेकको यो रुट हिँड्दाखेरि चाहिँ फुलबारी चाहिँ छुटाउनु भयो भने तपाईँहरूले धेरै कुराहरू छुट्छ तपाईँहरूको हेर्नलाई।
एकदम बेस्ट। धेरै कुराहरू छुट्याउनुहुन्छ।
जे होस्, आज हामीले यो तिनटै कुराहरू समेट्यौँ, एकदम बबाले भयो। सो आजको लागि यति नै। अनि यस्तै यस्तै भिडियोहरू हेर्न मन छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। So okay, see you in next video.